नमस्ते साथीहरू, तपाई कस्तो महसुस गर्नुहुन्छ जब एउटा यस्तो हत्याराको सामना हुन्छ जसले हत्या मात्र गर्दैन, लासलाई फलामको तारले बाँधेर 50 पटक भन्दा बढी चक्कु प्रहार गर्छ? आज म तपाईहरूको सामु भर्खरै कन्नड भाषामा रिलिज भएको एउटा mind blowing suspense thriller movie Second Case of Sitaraman लिएर आएको छु। यसको पहिलो भाग हेर्नुभएको छैन भने पनि चिन्ता नगर्नुहोस्, यो एउटा बिल्कुलै नयाँ र रहस्यमय कथा हो। तसर्थ सिट बेल्ट बाँध्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्त्यमा एउटा यस्तो ट्विस्ट छ जसले तपाईँको होस उडाउनेछ। कथाको सुरुमै मुभीको हिरो सीतारामलाई देखाइन्छ। हाल सीताराम एउटा निकै अनौठो केसको अनुसन्धान गरिरहेका हुन्छन्। यस केसमा उनले एउटै पनि सुराग पाएका हुँदैनन्, जसका कारण उनका माथिल्लो ओहदका अधिकृतले केस छिटो बन्द गर्न दबाब दिइरहेका हुन्छन्। यहाँ सीतारामको बाल्यकालको एउटा सानो फ्ल्यासब्याक देखाइन्छ। जब सीताराम किशोर अवस्थामा थिए, उनकी एउटी दिदी थिइन्। सीताराम आफ्नो दिदीलाई धेरै माया गर्थे। त्यस समय दिदीले एकजना केटालाई माया गर्थिन्। यो कुरा बुबाले थाहा पाएपछि छोरीलाई धेरै गाली गर्नुहुन्छ। त्यसपछि दिदीले आफ्नो प्रेमीसँग भागेर विवाह गर्छिन्। केही महिनापछि जब उनी गर्भवती हुन्छिन्, उनी माइती घर फर्किन्छिन्। सीताराम आफ्नै दिदीलाई देखेर धेरै खुसी हुन्छन्, तर बुबाले उनलाई स्वीकार गर्नुहुन्न। बुबाले सीतारामलाई पनि दिदीसँग नबोल्न दबाब दिनुहुन्छ। बुबाको कुरा सुनेर सीताराम निराश हुन्छन् र दिदीसँग बोल्दैनन्। दिदी रिसाउँदै आफ्नो श्रीमानसँग त्यहाँबाट जान्छिन्। वर्तमानमा सीताराम जुन प्रहरी चौकीमा काम गर्छन्, त्यही नजिकै दिदी आफ्नो परिवारसँग बस्छिन्, तर उनी सीतारामसँग अझै घृणा गर्छिन् र बोल्दिनन्। एक दिन एक महिला आफ्नो छोरासँग सीताराम कहाँ आएर श्रीमान हराएको उजुरी दिन्छिन्। उनका श्रीमान छोरीलाई म्युजिक क्लास पुर्याउन गएका थिए, तर फर्किएनन्। केही समयपछि जङ्गलमा एउटा शव फेला परेको खबर आउँछ। सीताराम टोली लिएर जाँदा ती व्यक्तिलाई निकै भयानक तरिकाले मारिएको देखिन्छ। तारले हात खुट्टा बाँधेर पटक पटक चक्कु प्रहार गरी हत्या गरिएको हुन्छ। उनी तिनै महिलाको श्रीमान हुन्छन्। पोस्टमार्टम गर्ने डाक्टर भन्छन् कि शवमा 50 भन्दा बढी चक्कु प्रहार गरिएको छ, जुन कुनै मानसिक रूपमा अस्वस्थ वा साइको हत्याराको काम हुन सक्छ। भोलिपल्ट अर्को शव पनि त्यसै गरी फेला पर्छ। अब यो केस सामान्य रहेन, यो एउटा सिरियल किलिङ बनिसकेको हुन्छ। अर्को दृश्यमा सेबास्टियन नामका एक व्यक्तिलाई देखाइन्छ, जसले कसैको हत्या गरिरहेको हुन्छ। हत्यापछि उनी सामान्य बनेर सीताराम कहाँ आउँछन् र भन्छन्, म एक शिक्षक हुँ। एकजना केटाले मेरी छोरीलाई 3 महिनादेखि टर्चर गरिरहेको छ, कृपया उसलाई सम्झाइदिनुहोस्। मेरी छोरी प्रहरी चौकी आउन डराउँछिन्। सीतारामले हुन्छ भन्छन्। पछि सीतारामलाई थाहा हुन्छ कि उनको पिस्तोल हराएको छ, जुन सेबास्टियनले नै चोरेका हुन्छन्। जब सीतारामले सेबास्टियनले दिएको फोटोको बारेमा सोधखोज गर्छन्, तब थाहा हुन्छ कि त्यो केटा त पहिलेदेखि नै हराइरहेको छ र सेबास्टियनकी छोरी त 3 महिना अघि नै मरिसकेकी रहेछिन्। सीताराम सेबास्टियनको घर पुग्छन्। त्यहाँ उनले एउटा ड्रमभित्र कुहिएको शव फेला पार्छन्। सेबास्टियनले सीताराममाथि गोली चलाउँछन्, तर अन्तत प्रहरी टोलीले उनलाई पक्राउ गर्छ। सीतारामलाई लाग्छ केस सल्भ भयो, तर तत्कालै अर्को हत्याको खबर आउँछ। मर्ने व्यक्ति सीतारामका नजिकका एक प्रहरी हवलदार हुन्छन्। यहाँ एउटा कुरा समान देखिन्छ, मारिएका सबैका छोरीहरू एउटै म्युजिक क्लासमा पढ्थे। अनुसन्धान गर्दा थाहा हुन्छ कि ती बाबुहरूले आफ्ना छोरीहरूलाई सङ्गीत सिक्न मन पराउँदैनथे र उनीहरूलाई गाली गर्थे। अनुसन्धानकै क्रममा सीतारामले 20 वर्ष पुरानो एउटा यस्तै केसको बारेमा थाहा पाउँछन्। त्यसबेला मन्जु नामका एक व्यक्तिमाथि शङ्का गरिएको थियो, जो गाउँ छोडेर भागेका थिए। सीतारामले मन्जुलाई फेला पारेर केरकार गर्छन्, तर मन्जुले आफूले कसैलाई नमारेको बताउँछन्। पछि मन्जुले आत्महत्या गर्छन्, जसबाट सीतारामलाई पुष्टि हुन्छ कि मन्जु वास्तविक कातिल होइनन्। यसैबीच सीतारामकी दिदी आएर आफ्नो श्रीमान हराएको उजुरी दिन्छिन्। सीतारामले भिनाजुको फोन ट्र्याक गर्छन्। अनुसन्धान गर्दै जाँदा उनलाई एउटा म्युजिक टोनको याद आउँछ, जुन उनले एक व्यक्तिको घरमा सुनेका थिए। सीताराम त्यहाँ पुग्छन् र वास्तविक हत्यारासँग उनको भिडन्त हुन्छ। यहाँ फ्ल्यासब्याक देखाइन्छ। यो हत्यारा 20 वर्ष अघि मारिएका ती जडिया व्यक्तिको छोरा हुन्छ। उसको दिदीलाई सङ्गीत धेरै मन पर्थ्यो, तर बाबुले सधैँ गाली गर्थे। बाबुको कडा व्यवहार र अपमान सहन नसकी दिदीले आत्महत्या गरेकी थिइन्।
बदलामा उसले आफ्नै बाबुलाई मारेको थियो। ठुलो भएपछि उसले जब कुनै बाबुले आफ्नी छोरीलाई सङ्गीत सिक्नबाट रोकेको देख्छ, उसले ती बाबुहरूको हत्या गर्न थाल्छ। अन्तमा सीतारामले त्यो हत्यारालाई मारेर आफ्ना भिनाजुलाई बचाउँछन्, तर यो केसले उनलाई धेरै कुरा सिकाउँछ। दिदीले सीतारामलाई धन्यवाद दिन्छन् र दिदीभाइको मिलापले तपाईँको मन छुनेछ र फिल्म समाप्त हुन्छ। साथीहरू, तपाईँलाई यो मुभीको कथा कस्तो लाग्यो? के त्यो हत्याराले गरेको काम सही थियो या गलत? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। यदि मुभी मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म यस्तै रोचक मुभी एक्सप्लेन लिएर फेरि आउनेछु। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।